आज पनि सदा चाहिँ आज पनि म क्लास 10को नोट लिएर आइसकेको छु। सर्वप्रथम सम्पूर्ण भाइ बहिनीलाई शुभ बिहानी भन्न चाहन्छु र आजबाट चाहिँ मैले क्लास 10को एसईईको लागि इम्पोर्टेन्ट हुने खालेका नोटहरू लिएर आएको छु। त्यही कारणले भाइ बहिनीले तपाईँहरू एसईई दिँदै हुनुहुन्छ भने कृपया एसईई दिँदै हुनुहुन्छ भने मेरो नोटहरू हेरेर तपाईँले पनि सजिलैसँग पढ्न सक्नुहुनेछ, नआएको कुराहरू पनि सोध्न सक्नुहुनेछ, नआएको कुराहरू पनि सोध्न सक्नुहुन्छ र नआएका कुराहरू सोध्न सक्नुहुनेछ। र भाइ बहिनीहरूले पिकेटिएम भ्लग चाहिँ सब्सक्राइब गरिराख्नु भए एकदम राम्रो हुन्छ, किनभने अब बिस्तारै बिस्तारै म क्लास 10का सबै सम्पूर्ण नोटहरू लिएर आउनेछु, जसले गर्दा चाहिँ भाइ बहिनीलाई एसईईमा चाहिँ राम्रो मार्क्स ल्याउन चाहिँ सहयोग गर्नेछ। यति मात्रै नभइकन मैले क्लास 8को पनि एक्सर्साइजहरू राख्दैछु र क्लास 9को पनि राख्नेछु। क्लास 9को चाहिँ बिस्तारै राख्नेछु, क्लास 8 र 10को चाहिँ अलि चाँडो राख्नेछु। त्यही कारणले भाइ बहिनीले एसईईमा राम्रो मार्क्स ल्याउनुको लागि अथवा मेरो सहयोगले केही राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ कि भन्ने आशाले गर्दाखेरि चाहिँ मैले मेरो सक्ने जति चाहिँ नोटहरू तयार पारिदिएको छु। र आज क्लास 10को युनिट 14बाट क्लासिफिकेसन अफ इलिमेन्ट भन्ने पाठ च्याप्टरबाट चाहिँ मैले चाहिँ नोटहरू ल्याइदिएको छु है। र भाइ बहिनीले राम्रो लागेको खण्डमा चाहिँ तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको माया ममताले गर्दाखेरि नै आज म यहाँसम्म आएको छु र भाइ बहिनीले अझ पनि मलाई साथ सहयोग दिनुहुन्छ भन्ने आशा गर्दछु। राम्रो लागेको खण्डमा तपाईँले राम्रो लाग्यो भनेर चाहिँ आफ्नो रेस्पोन्स गर्न सक्नुहुन्छ भने यदि तपाईँहरूलाई केही सुधारको आवश्यकता छ भने सर यसो गरिदिनु भए हुन्थ्यो भनेर पनि तपाईँले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र एसईई दिँदै गर्नुभएका भाइ बहिनीले सम्पूर्ण भाइ बहिनीको लागि चाहिँ पिकेटिएम्स भ्लग्स चाहिँ सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, किनभने पिकेटिएम्स भ्लग्स भनेको चाहिँ तपाईँकै पढाइको साथी हो र तपाईँको पढाइको साथी हो तर तपाईँको सफलताको साथी हो र सँगसँगै हामी सँगसँगै अगाडि बढ्नेछौँ, जसले गर्दा चाहिँ तपाईँहरूलाई पनि हेल्प हुनेछ। र आदरणीय अभिभावकहरूले पनि के गर्नुहुन्छ भने अब तपाईँको छोराछोरीको लागि अरू अरू यताउता हेरेर बस्नुभन्दा पनि पढाइले गर्दा चाहिँ बुझ्न सजिलो होस् भन्नुको लागि चाहिँ पिकेटिएम्स भ्लग्स चाहिँ सब्सक्राइब गरिदिइराख्नु होला र आफ्नो छोराछोरीलाई पनि पढ्नको लागि सहयोग गरिदिनु होला भन्दै आजको टपिक्सतिर हामी जाँदैछौँ। र पहिला सुरुमा छ classifications of element. Classification of element भनेको के हो भन्दाखेरि चाहिँ हेर्नुहोस् त, the division of element into different group on the basis of their similar and dissimilar property is called classification of element. हजुर, यसरी लेख्न सक्नुहुन्छ, the division of element into different group on the basis of their similar and dissimilar property is called classification of element लेख्न सक्नुहुनेछ। र सेकेन्डमा छ periodic table. Periodic टेबलको definition दिएको छु। The periodic table is the systematic arrangement of elements according to their atomic numbers and properties. फेरि भन्दैछु, the periodic table is the systematic arrangement of element according to their atomic number and properties भनेर लेख्न सकिन्छ। इक्जाममा तपाईँलाई what is periodic table आयो भने तपाईँले त्यसरी लेख्न सक्नुहुनेछ है त। ल, हामी बिस्तारै अगाडि बढ्नेछौँ र अर्को 3 नम्बरमा छ, it is use to, sorry, 2 नम्बरकै पोइन्टमा लेखेको छु, it is use to study and compare element easily. तपाईँलाई कहिले डिफ्रेन्ट भिडियो लेख्न आयो भने तपाईँले लेख्न सक्नुहुनेछ भनेर मैले चाहिँ यो के भन्छ प्रायः जसो पोइन्ट पोइन्टमा दिएको छु। ल, it is use to study and compare element easily लेखेको छु है। र हामी मेन्डेलिभ पेरियोडिक टेबलमा जान्छौँ। मेन्डेलिभ पेरियोडिक टेबलमा the table which is made by Mendeleev on the basis of increasing atomic mass is called Mendeleev periodic table. फेरि एकचोटि भन्दैछु, the table which is, sorry, त्यहाँ which is दुईवटा भएको छ, एउटा which is तपाईँले मेटाउनु होला है। The table which is made by Mendeleev on the basis of increasing atomic mass is called Mendeleev periodic table लेख्नु होला। र यसको पोइन्टमा लेखेको छु, it fail to explain the correct position of hydrogen. Mendeleev periodic टेबलमा चाहिँ पेरियोडिक टेबलले चाहिँ हाइड्रोजनको पोजिसन चाहिँ करेक्ट पोजिसन चाहिँ के गरेको छ भनेर राख्नुको लागि चाहिँ फेल भएको छ। अब हाइड्रोजन किन फेल भएको छ भन्ने कुरा चाहिँ भाइ बहिनी टिचरले पनि पढाइसक्नु भयो होला। हाइड्रोजनमा किन त भन्दाखेरि हाइड्रोजनमा चाहिँ टुवटा प्रोपर्टी हुन्छ हो, मेटल र नन मेटलको प्रोपर्टी हुन्छ। त्यही कारणले हाइड्रोजन चाहिँ के त भन्दाखेरि चाहिँ कुनमा राख्ने त्यसको लागि चाहिँ त्यसको पोजिसन चाहिँ फेल भएको छ। त्यही कारणले it fail to explain the correct position of hydrogen लेख्नु होला है त। ल, अब हामी अर्को नम्बरमा जान्छौँ।
अर्को नम्बरमा डिसएडभान्टेज अथवा defect of Mendeleev periodic table कहिले कहाँ आउनसक्छ, what are the defect of Mendeleev periodic table आउनसक्छ, तपाईँले लेख्न सक्नुहुन्छ। Position of hydrogen gas not fix, यसमा वान नम्बरमा लेख्नु होला। टु नम्बरमा isotopes could not be explain, आइसोटप्सलाई explain गरेको छैन। अर्को छ wrong order of same element, same एलिमेन्टको रङ अर्डर दिएको छ। र अर्को no proper position of rare earth element, no proper of position of for rare earth element। ल, अब फाइभ नम्बर लेख्नुहोस्, advantage of Mendeleev periodic table। Mendeleev periodic टेबलको advantage र डिसएडभान्टेज भए सँगसँगै एडभान्टेज पनि हुनसक्छ होइन, त्यही कारण लेख्नुहोस्। सिस्टमेटिक एरेन्जमेन्ट अफ इलिमेन्ट, त्यसमा सिस्टमेटिक एरेन्जमेन्ट अफ इलिमेन्ट छ। र predictions of undiscovered element, अब पत्ता लगाउन सक्ने खालको इलिमेन्टहरू चाहिँ के भन्छ नि प्रेडिक्सन गरेको छ। Correction of atomic masses, atomic मासेसलाई correction गरेको छ। र के छ भने element with similar properties were group together, similar properties भएको के भन्छ इलिमेन्टहरूलाई चाहिँ एउटै ग्रुपमा चाहिँ टुगेदर रूपमा चाहिँ राखेको छ है। भाइ बहिनीले मैले राम्रोसँग नेपालीमा एक्सप्लेन गरेको छैन। भाइ बहिनीलाई नेपालीमा एक्सप्लेन पनि चाहिएको छ भने मलाई फेरि सरी भाइ बहिनीले सर यो चाहिँ यस अलिकति बुझेको थिइनँ एक्सप्लेन गरिदिनु भन्नुभयो भने बिस्तारै म त्यो भिडियोहरू ल्याउनेछु। भाइ बहिनीहरूले धेरै कमेन्ट गरिदिनु भएको छ, त्यसको लागि thank you पनि भन्न चाहन्छु। मेरो अगाडिको भिडियोहरूमा धेरै कमेन्ट गरिदिनु भएको छ, त्यसको लागि thank you पनि भन्न चाहन्छु। र अर्को नम्बर जान्छु मेन्डेलिभ पिरियडिक ल। मेन्डेलिभ पिरियडिक लमा के भन्छ भने it state that physical and chemical properties of element are periodic function of their atomic mass। के छ भन्दाखेरि it state that physical and chemical properties of element are periodic function of their atomic masses भनेको छ, त्यो लेख्नु होला। भाइ बहिनीले नोटहरू बिस्तारै सार्दै गर्नु होला, मैले लेखेको नोटहरू सार्नु होला, पछिको लागि पढ्न लागि काम लाग्छ। र अनि भाइ बहिनीले एउटा कुरा पनि के भन्न चाहन्छु भने यदि भाइ बहिनीले मेरो नोट मन परेको छ र तपाईँहरूलाई चाहिँ मैले पढाउँदाखेरि अलिकति सजिलो हुन्छ जस्तो लाग्यो भने तपाईँहरू चाहिँ भोलि पर्सि फागुन र चैतमा, सरी माघ र फागुनमा चाहिँ म तपाईँको लागि चाहिँ अनलाइन ट्युसन क्लास लिएर आउनेछु। त्यही कारणले यदि भाइ बहिनीहरू ट्युसन पढ्न चाहनुहुन्छ भने मैले यो हालेको भिडियो हालेको लिङ्क तल के भन्छ भिडियो तल चाहिँ "Sir, can I participate in, sorry, tuition" भनेर म ट्युसन पार्टिसिपेट हुन सक्छु भनेर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। अनिखेरि हामी यही नोटलाई चाहिँ आधार मानेर चाहिँ म तपाईँहरूलाई चाहिँ ट्युसन पढाउँछु, यस्तो यस्तो इक्जाममा आउन सक्छ, यसलाई यस्तो यस्तो सल्भ गर्न सकिन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई दिनेछु। ल, अनिखेरि भोलि पर्सि सरी ल अब अर्को नम्बर जान्छ हामी। अर्को नम्बर के छ भने features of Mendeleev periodic table, Mendeleev periodic टेबलको फिचर्सहरू है। Elements are arranged according to the atomic mass. Elements are arranged according to atomic mass. Similar properties are placed in the same group. The table contains 7 period and 18 groups. Empty space were left for undiscovered elements. अब भाइ बहिनीले यो सार्दै गर्नु नोट। अनिखेरि भाइ बहिनीले फेरि म के जानकारी गराउन चाहन्छु भने पिकेटिएम्स भ्लग्स भने चाहिँ कुनै पनि मैले घुमेको यताउता अहिलेसम्म चाहिँ राखेको छैन। भोलि पर्सि सायद कुनै कुनै ठाउँहरूको चाहिँ यसै नयाँ नयाँ ठाउँहरूको भिडियो पनि राख्न सक्नेछु। तर त्योभन्दा अगाडि पनि मैले पिकेटिएम्स भ्लग चाहिँ किन बनाएँ भने भाइ बहिनीको लागि पढाइमा चाहिँ इन्क्रिज होस्, राम्रो होस् भनेर चाहिँ पिकेटिएम्स भ्लग बनाएको हो। त्यही कारण पिकेटिएम्स भ्लग भनेको चाहिँ यसै बुझ्दाखेरि तपाईँको पढाइको साथी हो क्या, तपाईँको पढाइको साथी, तपाईँको सफलताको साथी हो। त्यही कारण तपाईँले के गर्न सक्नुहुन्छ भने पिकेटिएम भ्लगलाई चाहिँ नबिर्सिकन सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूलाई पनि लिङ्कहरू सेयर गरिदिनु होला भनेर म हार्दिक अनुरोध गर्दछु। र एसईई दिँदै गर्नुभएका भाइ बहिनीको लागि अझै के छ भन्दाखेरि यदि तपाईँलाई यो मेरो मैले लेखेको नोटहरू मन परेको छ र तपाईँहरू मसँग ट्युसन पढ्न चाहनुहुन्छ भने माघ र फागुन, सायद हाम्रो चैतमा त इक्जाम हुन्छ, माघ र फागुनमा चाहिँ के गर्नु सक्नुहुन्छ भन्दाखेरि भाइ बहिनीले माघ र फागुनमा चाहिँ अनलाइन ट्युसन पढ्न सक्नुहुन्छ। त्यही कारण "Sir, can I join", यसो जसरी लेख्नु भयो भने हुन्छ, "Sir, can I join tuition" यताउता समथिङ समथिङ लेख्नु होला यही भिडियोको तल है त। ल, अब हामी अर्को नम्बरमा जान्छौँ, मोडर्न पेरियोडिक टेबलमा जान्छौँ। मोडर्न पेरियोडिक टेबलमा the table which is obtained after the arrangement of elements on the increasing atomic mass is called modern periodic table लेख्नु होला है त। The table which is obtained after the arrangement of element on increasing atomic mass is called modern periodic table लेख्नु होला है त। र त्यसको अर्को नम्बर छ, it is based on the modern periodic law.
Law given by Henry Moseley. के भन्छ भने it is based on the modern periodic table law given by Henry Moseley. Henry मोस्लेको आधारमा चाहिँ पिरियडिक टेबल चाहिँ बेस बनेर चाहिँ यसको आधारमा चाहिँ बनेको छ भनेको छ है। अर्कोमा छ, अब हामी अर्को नम्बरमा जान्छौँ। हेर्नुहोस् त, अर्को नम्बर छ features of modern periodic table छ। मोडर्न पिरियडिक टेबलको फिचर्सहरू हेर्नुहोस् त, अब के के छ भने element are placed in increasing order of atomic number. Elements are placed in increasing order of atomic number छ। र अर्कोमा छ हेर्नुहोस् त, similar properties in same group, similar properties of same group छ। अर्को के छ भन्दाखेरि the table clearly separated, table clearly separate छ। र the table contain 7 period and 18 groups. The table contain seven period and 18 groups. र अर्को लेख्नु होला advantage of modern periodic table. Modern periodic table advantage कहिले के आउन सक्छ यिनीहरू कुराहरू, त्यसरी भए पनि लेख्छ, ख्याल गर्नु होला है। Advantage of modern periodic table, elements are arranged based on atomic number, position of isotopes is clear. र अर्कोमा छ रिमुभ मेन्डेलिभ्स एनोमलाइज। अर्कोमा छ सो पेरियोडिसिटी प्रोपर्टी है। अब अर्को छ हेर्नुहोस् त, disadvantage of modern periodic table. Modern periodic टेबलको disadvantage हेर्नुहोस् त, disadvantage of modern periodic table are भनेर, सरी यहाँ मैले मोडर्न पिरियडिक टेबल मात्रै दिएको छु, त्यसमा चाहिँ हेर्नुहोस् त त्यहाँनिर देखिन्छ position of lanthanides and actinides is separated. Lanthanides र के भन्छ नि एक्टिनाइड्सले चाहिँ सेपरेट गरेको छ। Some similar elements are separated. Similar इलिमेन्टलाई नि के गरेको छ त सेपरेट गरेको छ है त। ल अब हामी फेरि अर्को नम्बरमा जानेछौँ। अर्को नम्बरमा के छ त भन्दाखेरि हेर्नुहोस् त, modern periodic law. Modern periodic law हेर्नुहोस् त, अब मोडर्न पिरियडिक लमा modern periodic law state that the physical and chemical properties of element are periodic function of their atomic number. What is modern periodic law लेख्यो भने modern periodic law state that the physical and chemical properties of element are periodic function of their atomic number लेख्नु होला। र थर्टिनमा छ पिरियड। पिरियड भनेको के हो? अब पिरियड हेर्नुहोस्, तपाईँलाई कहिले कहिले आउन सक्छ मोडर्न पिरियडिक ल र मेन्डेलिभ पिरियडिक ल बिच डिफ्रेन्ट लेख्न आउन सक्छ होइन, अथवा मेन्डेलिभ पिरियडिक टेबल र मोडर्न पिरियडिक टेबल बिच डिफ्रेन्ट आउन सक्छ। त्यही कारणले मैले चाहिँ माथि तल लेखिदिनुको कारण चाहिँ त्यो हो है। अब त्यो अरूहरू चाहिँ तपाईँले अर्को एडभान्टेज डिसएडभान्टेजहरू चाहिँ अलिअलि पढिरहनु होला, त्यो त त्यति इम्पोर्टेन्ट छैन, तैपनि पढिरहनु होला है। ल अब मैले के लेखिदिएको छु भने पिरियड लेखिदिएको छु। अब पिरियड भनेको के रहेछ हेर्नुहोस् त, horizontal row of periodic tables are called period छ। अनिखेरि size of the atom decrease from left to right in the period. Size of atom चाहिँ के हुन्छ, डिक्रिज हुन्छ कहाँ, लेफ्ट टु राइट जाँदाखेरि। There are 7 period, 7 period छ त्यहाँनिर है। The valence of element in the same period in difference. The valence of the element in same period different भनेर चाहिँ के भन्छ नि, the valence of element, इलिमेन्टको भ्यालेन्स चाहिँ हेर्नु त के भन्छ, the valence of the element in the same period is, same पिरियडको चाहिँ भ्यालेन्सहरू चाहिँ के हुन्छ त डिफ्रेन्ट हुन्छ भनेर भनेको छ। र अब ग्रुप, मैले पिरियड र ग्रुप किन तल माथि लेखेँ भने कहिलेकाहीँ तपाईँहरूले एसईको क्वेसनहरू हेर्नु होला, तपाईँले एसईको क्वेसनमा चाहिँ पिरियड र ग्रुप बिच डिफ्रेन्ट पनि आइरहेको छ, त्यही कारणले मैले पिरियडलाई माथि र ग्रुपलाई तल राखेर लेखिदिएको छु है त। पिरियड र के भन्छ नि ग्रुप बिच डिफ्रेन्ट पनि आउन सक्छ, त्यही भएर है। ल हेर्नुहोस् त, ग्रुप भनेको के हो त भन्दाखेरि the vertical column of periodic table are called group. The vertical column of periodic table are called group. र के छ भने size of atoms increase from top to bottom in a group. अर्को के छ त भन्दाखेरि there are 18 groups. र अर्को के छ भन्दाखेरि the valency of all the element in the group is the same. माथि चाहिँ के त भन्दाखेरि डिफ्रेन्ट हुन्थ्यो, अहिले चाहिँ के त भन्दाखेरि सेम छ।
ल भाइ बहिनी सार्नु होला है, सार्नु होला र के भन्छ भने बिस्तारै सार्नु होला। यो सबै यदि तपाईँ मैले के भन्यो भने तपाईँ यदि मेरो नोट मन परेको छ भने तपाईँले नोट चाहिँ सबै सार्नु होला। यदि अनिखेर भोलि पर्सि म माघ र फागुनमा चाहिँ अनलाइन ट्युसनहरू पनि पढाउने छु। त्यही कारणले भाइ बहिनीले चाहिँ यही नोटमा आधार राखेर आधार मानेर चाहिँ अनलाइन ट्युसन पनि पढाउने छु। त्यही कारण भाइ बहिनीलाई के भन्न चाहन्छु भन्दाखेरि यदि भाइ बहिनीले मसँग अनलाइन ट्युसन पढ्न चाहनुहुन्छ, एसईईको लागि प्रिपेयर गर्न चाहनुहुन्छ भने मैले सारेको, मैले मेरो युट्युब च्यानलमा भएको नोटहरू चाहिँ राम्रोसँग सार्नु होला है, सारेर सबै नोट बनाएर राख्नु होला। र तपाईँले यो युट्युब च्यानलको भिडियो तल चाहिँ के कमेन्ट गर्न सक्नुहुन्छ भने "Sir, can I join the के भन्छ ट्युसन" भनेर यताउता लेख्नु होला है, लेख्नु होला। त्यसपछि तपाईँले लेख्नुभयो भने चाहिँ के गर्न सक्छ भन्दाखेरि भोलि पर्सि म तपाईँहरूलाई राखेर एउटा जुन तपाईँहरूको सबै तपाईँहरूलाई चाहिँ यो रिप्लाई दिएर चाहिँ त्यसमा चाहिँ जुम एकाउन्ट जुम आइडीको चाहिँ के भन्छ भन्दाखेरि जुम आइडीको चाहिँ आइडी पासवर्ड दिएर चाहिँ तपाईँहरूलाई चाहिँ म अनलाइन ट्युसन पनि पढाउँछु माघ र फागुनमा। त्यही कारणले भाइ बहिनीलाई यदि मनपर्छ भने, मेरो नोटहरू मन परेको छ भने भाइ बहिनीले चाहिँ के गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुनेछ है त। ल पिरियड र ग्रुपको त डिफ्रेन्ट पनि आउन सक्छ, अथवा what is period पनि आउन सक्छ, अनिखेरि what is group पनि आउन सक्छ, अनिखेरि how many groups are there in periodic table पनि आउन सक्छ। त्यही कारणले भाइ बहिनीलाई सबै के भन्छ सजिलो होस् भनेर चाहिँ मैले चाहिँ तपाईँको लागि चाहिँ पोइन्ट पोइन्टमा चाहिँ लेखाइदिएको छु है त। भाइ बहिनी बिस्तार साझा गर्नु होला। ल हामी अब बिस्तार साझा गर्नु होला। र म के पनि भन्न चाहन्छु भने पिकेटिएम्स भ्लग पनि चाहिँ तपाईँहरूकै सफलताको साथी हो, तपाईँहरूकै पढाइको साथी हो। त्यही कारणले तपाईँहरू अलिअलि हेर्नुभन्दा नि यसो सुत्ने बेला पनि के गर्नु सक्नुहुन्छ नि, यो मैले भनेका कुराहरू चाहिँ यसो त्यो मेरो युट्युब च्यानल चाहिँ अन गरेर सुत्नु होला। त्यसो भएपछि तपाईँलाई के हुन्छ भन्दाखेरि पढेको कुरा अलिअलि कुराहरू पनि के हुन्छ नि दिमागमा बसिरहेको हुन्छ। कुनै कुनै कुरा चाहिँ यस्तो पनि हुन्छ नि भने यसो हेर्न साथ के हुन्छ नि दिमागमा ठ्याक्क बसिरहेको हुन्छ कि। त्यही कारणले खाली समयमा यसो अगाडि राख्नु होला, हेर्नु होला, हेर्दाखेरि दिमागमा नि बस्छ है त। ल अब हामी अर्को नम्बरमा जान्छौँ। अर्को नम्बर के छ भने इलेक्ट्रोनिक कन्फिगुरेसन। इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको के हो भन्छ, the arrangement of electrons in different shells and subshells of an atom is called electronic configuration. भोलि पर्सि what is electronic configuration त त्यति आएको देखेको छैन मैले होइन, एसईईमा त्यति आएको पनि छैन र त्योसँग रिलेटेड क्वेसनहरू चाहिँ धेरै आएको छ फेरि है। र तपाईँले एट क्लासमा पनि पढिसक्नु भएको छ। एट क्लासमा चाहिँ के भन्छ भने 2 8 8 समथिङ गरेर पढ्नु भएको छ। तर यहाँ चाहिँ के सबसेलको आधारमा चाहिँ एसपिडिएफ सबसेलको आधारमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ है त। हेर्नुहोस् त, it show how electrons are distributes around the nucleus of an atom. कसरी चाहिँ इलेक्ट्रोनहरू चाहिँ डिस्ट्रिब्युट गरेको हुन्छ त्यसले चाहिँ त्यो देखाउँछ है त, सो गर्छ है त। अब the SPDF SPD and F subshell can accommodate 2, 6, 2, 6, 10 and 14 electron, 14 electron. यसमा चाहिँ के हुन्छ भने एसमा टूवटा इलेक्ट्रोन, पीमा सिक्सवटा इलेक्ट्रोन र डीमा 10वटा इलेक्ट्रोन र एफमा चाहिँ 14वटा इलेक्ट्रोन अटाउँछ भनेर चाहिँ जानकारी गराउँछ, यसले चाहिँ देखाउँछ है। Now अब यसो हामीले यसरी गर्न सक्छौँ। इलेक्ट्रोनिक कन्फिगुरेसन चाहिँ मैले गरेको छु, त्यो बुकमा पनि छ, भाइ बहिनीलाई टिचरहरूले सिकाउनु भयो होला। यदि तपाईँहरूलाई यसमा कन्फ्युज छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने मैले भनेकै छु तपाईँहरूको लागि माघ र फागुनमा चाहिँ म अनलाइन क्लास लिएर आउनेछु। त्यही कारण तपाईँले यसमा चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन गर्न आउँदैन भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ मेरो युट्युब च्यानल तल चाहिँ "Sir, can I join the tuition" यताउता सबै के भन्छ भने लेख्न सक्नुहुनेछ। त त्यसको लागि चाहिँ तपाईँलाई म चाहिँ के भन्छ भने माघ र फागुनमा चाहिँ तपाईँलाई एसईईको प्रिपेयर होस् भनेरको लागि चाहिँ के गर्छु त भन्दाखेरि ट्युसन क्लासेस राख्नेछु। तर त्योभन्दा अगाडि चाहिँ भाइ बहिनी के चाहिँ गर्नु जरुरी छ भन्दाखेरि चाहिँ मैले लेखाइदिएको नोटहरू सम्पूर्ण नोटहरू चाहिँ सारेर राख्नु हुन हार्दिक अनुरोध गर्न चाहन्छु है त। ल हेर्नुहोस् त, इलेक्ट्रोनिक कन्फिगुरेसनमा सिएलको भनेको सिएल भनेको क्लोरिन, यसलाई यसरी गर्न सक्छ 1s2, 2s2, 2p6, 3s2, 3p5 गरेर गर्न सक्नुहुनेछ। र अर्को के छ त भन्दाखेरि अर्को एमजी भनेको म्याग्नेसियम, 1s2, 2s2, 2p6, 3s2 यसरी गर्न सक्नुहुनेछ। र अर्को के छ त भन्दाखेरि एमजी पछि के भनेको के हो त भन्दाखेरि क्यालियम हो। क्यालियमको अर्को क्यालियम हो त्यो। त्यसलाई चाहिँ हामीले चाहिँ पोटासियम पनि भनेर पढ्नेछौँ। पोटासियमको अर्को नाम चाहिँ क्यालियम छ, त्यही कारण तपाईँले के भनेर चाहिँ सिम्बल आएको छ है। ल 1s2, 2s2, 2p6, 3s2, 3p6 र 4s1, त्यसलाई चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दाखेरि चाहिँ त्यस्तो हुन आउँछ है त। ल भाइ बहिनी सार्नु होला।
भाइ बहिनीले सार्नु होला र के भन्छ, नबुझेको खण्डमा चाहिँ सर मैले यो अलिकति बुझेन भनेर कमेन्ट गर्न सक्नुहुन्छ। भोलि पर्सि म भाइ बहिनीको लागि सजिलो होस् भनेर चाहिँ पुसमा, सरी, माघ फागुनमा चाहिँ अनलाइन क्लास लिएर आउनेछु एसईईको लागि साइन्स रिलेटेड। त्यही कारणले भाइ बहिनीहरू चाहिँ के गर्नु सक्नुहुन्छ त भन्दाखेरि पिकेटिएम ब्लग सब्सक्राइब गरेर चाहिँ एकदम तयार भएर चाहिँ बस्नु हुन हार्दिक अनुरोध गर्न चाहन्छु है त। ल, अब एस ब्लक इलिमेन्ट भनेर कहिले what is S block element भनेर आउनु सक्छ। त्यसको लागि तपाईँले के गर्नु सक्नुहुन्छ भने if the last electron of element enter the S subshell is called S block element भनेर लेख्न सक्नुहुन्छ। कहिले कि एस ब्लक मात्रै नभइकन what is P block element भनेर आउनु सक्नुहुन्छ। त्यसमा चाहिँ त्यो एसको ठाउँमा पी मात्रै चेन्ज गरिदिनु होला। यसको मतलब मैले भन्नु खोजेको चाहिँ if the last electron of element enter the P subshell is called P block element। त्यो सबै के गर्नुहुन्छ भने त्यो मैले एसको ठाउँमा चाहिँ पी ब्लक आयो भने पी राख्नु होला, डी आयो भने डी राख्नु होला र एफ आयो भने एफ राख्नु होला है त। है त, यसरी पनि के गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ है त। What is S block element, what is P block element, what is D block इलिमेन्टमा चाहिँ न त्यो if the last electron of element enter the एसको ठाउँमा एस, पीको ठाउँमा पी, यसरी चेन्ज गरेर लेख्न सक्नुहुनेछ है त। ल, भाइ बहिनी नबुझेको खण्डमा चाहिँ कमेन्ट गर्नु होला। भोलि पछि मैले भन्दै आएको छु, पुस र माघ, के माघ र फागुनमा चाहिँ तपाईँको लागि चाहिँ अनलाइन क्लास लिएर आउनेछु। त्यही कारणले भाइ बहिनीले चाहिँ बुझ्नुभएको छैन भने नोट चाहिँ सारेर तयार गर्नु होला। भोलि पर्सि म 2 महिना क्लासमा भाइ बहिनीलाई एकदम पर्फेक्ट बनाइदिनेछु है त। ल, अब हामी अर्को नम्बरमा जान्छौँ। अर्को नम्बरमा के छ भन्दाखेरि हेर्नुहोस् त, how to find out period block and group of element। कहिलेकाहीँ यो त्यो प्रायः जस्तो जो आइरहेको हुन्छ है इक्जाममा, 1 अथवा 2 मार्क्समा आइरहेको हुन्छ, पिरियड कुनमा पर्छ, ब्लक कुनमा पर्छ, ग्रुप कुनमा पर्छ भनेर। र भाइ बहिनीको लागि मैले यसरी गरिदिएको छु, in different period, period different भएको बेला चाहिँ के हुन्छ भने in which period block and group Na lie भनेर सोधेको छ। अब मैले यसलाई यसरी गरेको छु भने एनए पहिला सुरुमा एनए लेखेँ। हेर्नुहोस् त, यसलो इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि यस्तो भयो र त्यो जुन पहिलाको छ त्यसलाई चाहिँ हामी के भन्छौँ भने पिरियड भन्छौँ र जुन सेकेन्ड छ हेर्नुहोस् त, त्यसलाई हामी ब्लक गर्छौँ र अर्को के छ भन्दाखेरि अर्को जुन थर्डमा छ त्यो माथि उसमा छ त्यसलाई हामी ग्रुप भन्छौँ, त्यसलाई भन्छ है। अब हामीले यसलाई यसरी लेख्न सक्छौँ, Na lie in period 3 block S and group IA भनेर लेख्न सक्छौँ है त। ल, भाइ बहिनीले यो पनि अलिकति यो रिलेटेड क्वेसनहरू चाहिँ धेरै आउँछ। त्यही कारणले भाइ बहिनीहरू चाहिँ के गर्नु सक्नुहुन्छ भन्दाखेरि नोट सार्नु होला। भाइ बहिनीलाई टिचरले नि राम्रैसँग पढाउनु भएको छ होइन, नोट सार्नु होला। र नबुझेको खण्डमा भाइ बहिनीले के गर्न सक्नुहुनेछ त भन्दाखेरि, नबुझेको खण्डमा भाइ बहिनीले के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँहरूले मेरो यसै भिडियोको तल गएर सर मैले बुझिनँ अथवा सर मैले के भन्छ नि भोलि पर्सि can I join the tuition यताउता लेख्न सक्नुहुन्छ है त। भाइ बहिनीको लागि मैले भनिरहेको छु, धेरै दोहोऱ्याउँदिनँ। ल, अब हामी अर्को नम्बर जान्छौँ। अर्को नम्बर के छ भन्दाखेरि हेर्नु त, how to find out periodic block and group of an element। अब यो चाहिँ यस्तो छ हेर्नु त, in same period in which period block Cl चाहिँ, सिएल भनेको क्लोरिन कुन कुनमा पर्छ भनेर चाहिँ हेर्नुहोस् त। अब यसलाई यसो गरेको छ, त्यो चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन भयो होइन। अब यसलाई यसो गरेको छ हेर्नु त, पिरियड यो चाहिँ भनेको के हो त ब्लक, अनि यो चाहिँ के हुन्छ त्यो दुइटा जोडेर चाहिँ के हुन्छ भने ग्रुप आउँछ हो। त्यो दुइटा जोडेर चाहिँ 5 2 भनेको 7 हो। अब यसलाई यसरी लेख्न सक्छ, Cl lie in period 3 block P and group PII भनेर लेख्न सक्नुहुनेछ है त। ल, भाइ बहिनीले एकदम नोट चाहिँ एकदम राम्रोसँग सार्दै गर्नु होला, पढ्दै गर्नु होला है। भाइ बहिनीको लागि सजिलो होस् भनेर मैले ल्याइदिएको छु। र कुनै कुनै चाहिँ यहाँ कुनै कुनै चाहिँ मिस्टेक पनि छ होला सायद, कुनै कुनै दोहोरिएको होस्, मिस्टेक त भने त्यस्तो मिस्टेक भन्नु खोजेन, कुनै कुनै वर्ड्सहरू दोहोरिएको छ, मैले काट्नु भनेर पनि भनिरहेको छु है, त्यो पनि हेर्नु होला। र के गर्नु पऱ्यो भने भाइ बहिनीले एसईई पढाइ गर्नुभएका भाइ बहिनीले चाहिँ पिकेटिएम ब्लग चाहिँ सबैले चाहिँ के गर्नु पऱ्यो भने चाहिँ सब्सक्राइब चाहिँ गरिराख्नु पऱ्यो, जसले गर्दा चाहिँ तपाईँलाई चाहिँ केही न केही रूपमा चाहिँ सहयोग पुर्याउनेछ है त। ल, अब हामी अर्को नम्बर जान्छौँ। अर्को नम्बरमा के छ त भन्दाखेरि त मोडर्न पिरियडिक टेबल यस छ है। अब यहाँ कहिलेकाहीँ आउन सक्छ ग्रुप आइए, ग्रुप आइए उ त्योलाई चाहिँ उ त्यो हेर्नुहोस् ट्याक्क दिएको छ, त्यो भनेको चाहिँ ग्रुप आइए हो है। अब हेर्नुहोस् त, यसको बारेमा छ, this group is also known as alkali metal। आइएलाई चाहिँ के भन्छ? अल्काली मेटल पनि भन्छ हो, आइएल अल्काली मेटल भन्छ। हेर्नुहोस् त, अब किन अल्काली मेटल भनिन्छ, कहिले आउन सक्छ, group I is known as alkali metal why भनेर आउन सक्छ। त्यसलाई तपाईँले लेख्न सक्नुहुनेछ, This is called alkali metal because they form alkaline solution when reacting in water भनेर लेख्न सक्नुहुन्छ। Why group I is called alkali metal भनेर आयो भने group I is called alkali metal because they form alkaline solutions when reacting in water लेख्न सक्नुहुन्छ। हेर्नु त, त्यहाँ दिएको चाहिँ हाइड्रोजन, लिथियम, सोडियम, पोटासियम, त्यो सबै तलको तलको छ नि, त्यो सबै त के हो त भन्दाखेरि अल्काली मेटलहरू हुन् है। ल, अब क्यारेक्टर अफ ग्रुप आइए भनेर आउँछ। ग्रुप आइएको भनेपछि हाइड्रोजन, हिलियम, लिथियमको क्यारेक्टरहरू, त्यो सबै त्यसको क्यारेक्टर हुन्। अब त्यसमा चाहिँ के लेख्न सक्छ भने it have one electron in outermost shell, तिनीहरूको आउटरमोस्ट सेलमा एउटा इलेक्ट्रोन हुन्छ हो। टुमा चाहिँ they are highly reactive metal because it easily loss electron during chemical reactions लेख्न सक्नुहुन्छ। कहिलेकाहीँ के गर्न आउँछ भने क्वेसनमा, कहिलेकाहीँ क्वेसनमा के आउन सक्छ भने भोलि पर्सि write any two character of के भन्छ सोडियम भनेर आउन सक्छ, एनी भनेर आउन सक्छ। त्यसरी आयो भने तपाईँले के लेख्न सक्नुहुन्छ, it have one electron in outermost shell, they are highly reactive metal because it easily loss electron during chemical reaction, यसरी लेख्न सक्नुहुन्छ। अथवा राइट एनी टु के भन्छ नि क्यारेक्टर अफ ग्रुप आइए भनेर पनि आउन सक्छ, अथवा त्यो एनी पोटासियम एनी के को चाहिँ के भन्छ नि क्यारेक्टर पनि लेख्यो भनेर आउन सक्छ। त्यो चाहिँ भाइ बहिनीले यसो याद गर्नु होला है त। ल, अब हामी अर्कोमा जान्छौँ है त। अर्को नम्बरमा जान्छौँ। मोडर्न पिरियडिक टेबलमै छ, त्यहाँ हेर्नुहोस् त, अर्को नम्बरमा छ। अब हेर्नुहोस् त के रहेछ भने हेर्नुहोस् त यहाँ ग्रुप आइआइए, अब ग्रुप आइआईको बारेमा हेर्नुहोस्। अब यहाँनिर के छ भने this group is also known as alkaline earth metal. त्यो ग्रुपलाई चाहिँ हामी के भन्छौँ भन्यो भने अल्कलाइन अर्थ मेटल भनेर भन्छौँ हो। किन अल्कलाइन अर्थ मेटल भन्छौँ भन्ने कुरा चाहिँ because their oxide are basic and they are found in earth crust. तिनीहरू चाहिँ के हुन्छ, तिनीहरू चाहिँ किन हुन्छ भन्दाखेरि तिनीहरू चाहिँ अक्साइड चाहिँ बेसी हुन्छ किन, अनि अर्को के हुन्छ भने they are found on earth क्रस्टमा पाउने भएको कारणले गर्दा चाहिँ तिनीहरू चाहिँ अल्कलाइन अर्थ मेटल भनिन्छ। भोलि पछि के क्वेसन आउँछ भने which group is also known as alkaline earth metal भनेपछि ग्रुप आइआइए भनेर लेख्नु पऱ्यो। Why it is called भनेर अल्कलाइन अर्थ मेटल भनेर आयो भने this is called alkaline metal because their oxide are basics and they are found in earth crust लेख्न सक्नुहुनेछ है त। ल, अब character of group I element भनेर आउन सक्छ कहिले, अथवा कहिले बिई एमजी सिएको चाहिँ क्यारेक्टर लेख्यो भनेर आउन सक्छ। त्यो सजिलो भने नि त्यही लेख्ने हो है। ल, त्यसमा तपाईँले लेख्नु सक्छ आईमा it have two valence electron, it have two valence electron लेख्नु होला। र टूमा चाहिँ it is less reactive metal than group IA, group IA भन्दा चाहिँ अलि लेस रियाक्टिभ मेटल भनेर लेख्नु होला है त। ल, भाइ बहिनीलाई सार्नु होला, मैले भनेको छु, भन्दा हेरेको छु भाइ बहिनीले के छ भन्दाखेरि मैले त्यो यो लेखिरहेको नोटहरू पछि चाहिँ सार्दै जानु होला। र के अर्को के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई चाहिँ यसमा कुनै डाउटहरू छ भने मैले माघ र फागुनमा चाहिँ भाइ बहिनीलाई अनलाइन क्लासहरू पढाउने छु है, अनलाइन क्लासहरू पढाउने छु। त्यही कारणले भाइ बहिनीले नबुझेको खण्डमा चाहिँ सर can I join के भन्छ इन ट्युसन यताउता लेख्नु होला। त्यो भाइ बहिनीलाई चाहिँ भोलि पर्सि म त्यो जसले कमेन्ट गर्नुभएको छ त्यो उहाँको चाहिँ के भन्छ भने रिप्लाईमा चाहिँ जुम आइडी र पासवर्ड दिनेछु, त्यही कारण त्यसबाट जोइन हुन सक्नुहुनेछ। ल, र पिकेटिएम ब्लगलाई चाहिँ सब्सक्राइब गर्नु होला र आफ्नो साथीहरूलाई पनि लिङ्कहरू सेयर गरिदिनु होला है। राम्रो लागेको खण्डमा सर राम्रो छ भनेर कमेन्ट गरिदिनु होला र नराम्रो लागेको खण्डमा चाहिँ मलाई सुझाव दिन सक्नुहुनेछ है त। ल, हामी अर्को नम्बरमा जान्छौँ। अर्को नम्बरमा के छ त भन्दाखेरि मोडर्न पिरियडिक टेबल छ र ग्रुप आइआइए छ। आइआइएको भनेको चाहिँ उता तल छ, हेर्नुहोस् त, त्यहाँनिर ब्लू कलरले ठ्याक्कै दिएको छ। This group is known as boron family, त्यसलाई बोरोन फ्यामिली भनिन्छ किनभने this is called boron family because the group is name after the elements boron. बोरोनबाट चाहिँ के भन्छ त्यसको नाम राखेको कारणले गर्दा चाहिँ त्यसलाई चाहिँ बोरोन फ्यामिली भनेर भन्छ है। अब क्यारेक्टर अफ ग्रुप आइआइआइएको त्यसको क्यारेक्टर चाहिँ के छ भन्दाखेरि it have three valence electrons, तिनीहरूको भ्यालेन्स इलेक्ट्रोन थ्रीवटा हुन्छ। It usually show +3 oxidation state, त्यसले जहिले पनि थ्रीवटा +3 चाहिँ अक्सिडेसन स्टेट देखाउँछ है त। भोलि पछि मैले भनिसकेको छु ग्रुप ट्रिपल आइएलाई चाहिँ के भनिन्छ भनेछ भने चाहिँ बोरोन फ्यामिली भन्न सकिन्छ। Why this is called boron family भन्यो भने this is called boron family because the group name after the element boron लेख्न सक्नुहुन्छ।
अब क्यारेक्टर अफ ग्रुप आइआइए अथवा के भन्छ नि, क्यारेक्टर अफ ग्रुप आइआइए भन्नु, ट्रिपल आइए पनि भन्न सक्छ अथवा write any two properties of AL पनि भन्न सक्छ, बी पनि भन्न सक्छ। त्यही कारण जे भने पनि भाइ बहिनी के गर्न सक्नुहुन्छ त भन्दाखेरि त्यसको क्यारेक्टर भनेको चाहिँ ग्रुप आइआइआइए भनेको र बिएएल भनेको त्यसको क्यारेक्टर भनेको सेम हो। त्यही कारणले भाइ बहिनीले जे आए पनि त्यसलाई मिलाएर लेख्न सक्नुहुन्छ। सायद मैले अब यो के भन्छ नि, भिडियो लामो हुन्छ भनेर चाहिँ अलि चाँडो चाँडो भनेको छु, एक्सप्लेन गर्नु पाएको छैन। भोलि पर्सि तपाईँहरूको लागि चाहिँ म त्यो ज ज भाइ बहिनी चाहिँ ट्युसन क्लासमा चाहिँ जोइन हुनुहुन्छ, उहाँको लागि चाहिँ म यसरी यो भनेर इक्जाम्पल दिई लेख्नेछु है त। ल, अब हेर्नुहोस् त, अब अर्को नम्बरमा अर्को छ मोडर्न पिरियडिक टेबल। अब यसमा चाहिँ के छ भने ग्रुप आइबिए भनेको छ। अब this group is known as carbon family। Carbon family किन भन्छ भन्दाखेरि हेर्नुहोस् त, त्यहाँनिर रातोले दिएको छ। कार्बन फ्यामिली किन भन्छ भने कार्बनबाट चाहिँ सुरु भएको, नामकरण सुरु भएको कारणले चाहिँ कार्बन फ्यामिली बनेको हो है। कार्बनबाट नामकरण भएको कारणले कार्बन फ्यामिली बनेको। ल, यसको क्यारेक्टरिस्टिक चाहिँ यहाँ दिएको छ, हेर्नुहोस् त। It have four valence electron। तिनीहरूको भ्यालेन्स इलेक्ट्रोन फोरवटा हुन्छ। It can form four covalent bond। त्यसले फोरवटा चाहिँ कोभ्यालेन्ट बन्ड चाहिँ फर्म गर्न सक्छ है त। ल, अब हामी अर्को नम्बरमा जान्छौँ। यो क्यारेक्टरिस्टिक चाहिँ क्यारेक्टर चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यो क्यारेक्टर पनि लेख्नु होला र त्यसलाई त्यो किन भनिन्छ भन्ने कुरो इम्पोर्टेन्ट छ। सायद यो नोटहरू चाहिँ एकदम सबैले साह्रो होला भाइ बहिनीको लागि, भाइ बहिनीले है, भाइ बहिनीको लागि सजिलो हुनेछ है। ल, अब हामी अर्को नम्बरमा जान्छौँ। हेर्नुहोस् त, अर्को नम्बरमा के छ त भन्दा मोडर्न पिरियडिक टेबलको उसमा छ, ग्रुप बिए भनेको छ। यो भनेको चाहिँ this group is also known as nitrogen family। Nitrogen family भन्छ। किन त भन्दाखेरि त्यसको केबाट सुरु भएछ, त्यो नाइट्रोजनलाई बेस मानेर चाहिँ त्यो नाइट्रोजन बनेको कारण नाइट्रोजन फ्यामिली भनेको। त्यो त्यहाँनिर ग्रिन कलरले गरेको छ भने चाहिँ माथिदेखि तलसम्म चाहिँ ग्रिन कलरले लेखेको छ। त्यही कारण त्यसलाई हामी नाइट्रोजन फ्यामिली भनेर भन्छौँ हो। नाइट्रोजनबाट चाहिँ बेस मानेर भएको कारणले त्यसलाई नाइट्रोजन फ्यामिली भनेर भन्छौँ। र त्यसको क्यारेक्टर चाहिँ त्यहाँनिर दिएको छ। It have five valence electron। त्यो फाइभ भ्यालेन्स इलेक्ट्रोन हुन्छ। It have combined states are -3, +3 and +5। त्यसको चाहिँ कम्बाइन्ड स्टेट चाहिँ के हुन्छ भने -3, +3 र 5 हुन्छ है त। ल, हामी अर्को नम्बरमा जान्छौँ। मोडर्न पिरियडिक टेबलको अर्को नम्बरमा जान्छौँ। अर्को नम्बर के छ भने ग्रुप बिआइए छ। This group is known as oxygen family, chalcogen भनेको छ। This is called, त्यसलाई चाहिँ के भन्छ भने अक्सिजन किन भन्छ भने अक्सिजनबाट, अक्सिजन फर्स्ट ग्रुपबाट नेम भएको कारणले यो गर्दा चाहिँ त्यसलाई के भनेको त भन्दाखेरि अक्सिजन फ्यामिली भनेको हो। अब चाल्कोजेन्स पनि किन भन्यो भने चाहिँ this is called chalcogens किनभने they are ore forming element। त्यसबाट चाहिँ ओरहरू फर्म गर्न सक्छ, त्यही कारण त्यसलाई चाल्कोजेन्स बनिएको हो। यसरी पनि लेख्न सक्नुहुन्छ है त। ल, क्यारेक्टर अफ के त भन्दाखेरि भिआइए इलिमेन्टको क्यारेक्टरहरू लेख्नु भनेर आएको छ। अब लेख्नु, it have six valence electron। त्यसको चाहिँ भ्यालेन्स लास्ट सेलमा चाहिँ के हुन्छ भन्दाखेरि सिक्स इलेक्ट्रोन हुन्छ। It is non metallic in nature। त्यो चाहिँ के नेचरमा के हुन्छ? नन मेटालिक हुन्छ। यसरी लेख्नु होला है त। ल, अब हामी अर्को नम्बरमा जान्छौँ है त। अर्को नम्बरमा जान्छौँ। अर्को नम्बरमा के छ त भन्दाखेरि हेर्नुहोस् त, अर्को नम्बरमा मोडर्न पिरियडिकमा छ ग्रुप भिआइआइए। तल उता पछि देखेको छ, हेर्नु त, रेड कलरले त्यसलाई गरिसकेको छ। This group is also known as halogens। त्यसलाई हेलोजेन पनि भन्छ। किन हेलोजेन्स भन्दाखेरि चाहिँ this is called halogens because they are salt forming elements। त्यो साल्ट फर्मिङ इलिमेन्ट भएको कारणले गर्दा चाहिँ के भयो त भन्दाखेरि त्यसलाई चाहिँ हेलोजेन्स भनेर बनेको हो है त, बनेको हो। र के छ त भन्दाखेरि क्यारेक्टर चाहिँ त्यसको गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि it have seven valence electron। त्यसको सातवटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ। अन्तिम सेलमा चाहिँ सातवटा के भन्छ नि इलेक्ट्रोन हुन्छ हो। It is highly reactive non metal। त्यो चाहिँ सबभन्दा बढी चाहिँ हाइली रियाक्टिभ नन मेटल हुन्। अब भाइ बहिनीलाई के जानकारी गराउन जान्छु भने यतापट्टि साइडको जहिले पनि, सरी, यो जस्तै सोडियम, म्याग्नेसियम चाहिँ प्रायः जहिले पनि त्यो त्यताको जहिले पनि के हुन्छ त भन्दा त्यतापट्टि साइडको चाहिँ के हुन्छ भन्दाखेरि मेटल हुन्छ भन्दा जता त्यो पछाडि पछाडि जाँदा चाहिँ तिनीहरू चाहिँ के हुन्छ त, नन मेटल हुँदै आउँछ है त। ल, भाइ बहिनीलाई फेरि जानकारी गराउन चाहन्छु, एसईई पढ्दै गर्नुभएका भाइ बहिनीले चाहिँ यदि साइन्सको म्याथको चाहिँ एउटा इम्पोर्टेन्ट कुराहरू अथवा नोटहरू कसरी पाउन सकिन्छ भनेर तपाईँले सर्च गर्दै हुनुहुन्छ भने पिकेटिएम भ्लग चाहिँ तपाईँको लागि बेस्ट हुनसक्छ है त। किनभने म तपाईँलाई लेखाइदिएको मात्रै छैन, बिस्तारै एक्सप्लेन पनि गरेको छु। त्यति मात्रै नभइकन यति पनि के भनेको छु भने तपाईँहरूको लागि भोलि पर्सि मेरो नोट्स चाहिँ तपाईँले पुरै कम्प्लिट गरेर सार्नुहुन्छ, मेरो नोट चाहिँ सार्नुहुन्छ भने तपाईँहरूको लागि चाहिँ त्यही नोटलाई बेस मानेर चाहिँ भोलि पर्सि म माघ र फागुनमा चाहिँ तपाईँहरूको लागि चाहिँ एसईई प्रिपेयर गराउन आउनेछु। म्याथ र साइन्सको है, म्याथ र साइन्सको चाहिँ एसईईको लागि चाहिँ प्रिपेयर गराउन आउँछ। त्यही कारणले भाइ बहिनीले मैले लेखाइदिएको नोटहरू चाहिँ राम्रोसँग चाहिँ लेखेर राख्नु होला है त। ल, अब हामी अर्को नम्बरमा जान्छौँ। अर्को नम्बरमा के छ त भन्दा हेर्नुहोस् त, मोडर्न पेरियोडिक टेबल छ। अब बिआइआइए भन्नुहोस् त, उता लास्ट नम्बर चाहिँ हेर्नुहोस् त, देख्नुभयो नि होइन। This group is also known as noble gas, noble gas पनि भन्छ, इनर्ट ग्यास पनि भन्छ, किनभने they are chemical inert, do not react easily। त्यो केमिकली के भन्छ इनर्ट हुन्छ, त्यसले अरूसँग के भन्छ नि रियाक्ट गर्न सक्दैन। त्यही कारणले के भन्छ भने त्यसलाई नोबेल ग्यास पनि भन्छ, इनर्ट ग्यास पनि भन्छ है। ल, क्यारेक्टर अफ ग्रुप बिआइए गर्दाखेरि के हुन्छ त भने त्यसरी it have complete valence shells, त्यसको चाहिँ भ्यालेन्स सेल चाहिँ कम्प्लिट भएको हुन्छ। अनि के हुन्छ भने they do not react easily, त्यसले इजीसँग चाहिँ कुनै पनि उहाँसँग चाहिँ रियाक्ट गर्दैन, कुनै पनि इलिमेन्टहरूसँग चाहिँ रियाक्ट गर्दैन है त। भाइ बहिनी नोटहरू सार्नु होला है, सम्पूर्ण नोटहरू चाहिँ सार्दै गर्नु होला, जसले गर्दा चाहिँ तपाईँले भोलि पर्सि सजिलो हुन्छ। र तपाईँहरूले नोटहरू सारिसक्नु भएको छ भने, सार्नु भएको छ भने म यसलाई नै आधार मानेर चाहिँ भोलि पर्सि माघ फागुनमा चाहिँ तपाईँको लागि चाहिँ एसईईको प्रिपेयर गराउन आउनेछु। बिस्तारै बिस्तारै म हप्तामा एउटा दुइटा, एउटा दुइटा चाहिँ के छ भने नोटहरू यसरी भाइ बहिनीको लागि सबै च्याप्टरबाट चाहिँ नोटहरू हाल्दै गर्नेछु। आज चाहिँ पहिला सुरुमा चाहिँ मैले क्लासिफिकेसन अफ इलिमेन्टको हालेको छु, बिस्तारै बिस्तारै 1 2 3 यताउता सब मिक्समाक्स गरेर हालेको छु। त्यही कारणले नोट चाहिँ सबै सार्नु चाहिँ नभुल्नु होला है त। ल, अब हामी अर्को नम्बर जान्छौँ हेर्नु त। अर्को नम्बरमा छ मोडर्न पेरियोडिक टेबल भनेर छ, ल्यान्थानाइड्स भनेको छ। ल्यान्थानाइड्स भनेको ऊ तल दिएको छ हेर्नुहोस् त, ऊ ग्रिन कलरमा हो। The group of 50 elements from cerium C त्यो 58मा पर्छ to lutetium including lanthanides are called lanthanides, including के भन्छ नि ल्यान्थेनियमसम्म चाहिँ त्यो इन्क्लुड गरेकोले चाहिँ हामी के भन्छ ल्यान्थानाइड्स भनेर भन्छौँ। अब त्यहाँ तल फेरि अर्को रेड हेर्नु त, त्यो रेडले टक्क लाइन दिएको छ नि, देख्नुभयो नि होइन, त्यसलाई चाहिँ एक्टिनाइड्स भनेर भन्छ। एक्टिनाइड्स किन भनेको भन्छ हेर्नुहोस् त, the group of 15 elements from thorium to lawrenciums including actinium, एक्टिनियमसम्म, एक्टिनियमलाई पनि इन्क्लुड गरेर चाहिँ बनेको एलिमेन्टको ग्रुपलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ एक्टिनाइड्स भनेर भन्छौँ। भाइ बहिनी यसरी सार्नु सक्नुहुनेछ। कहिलेकाहीँ चाहिँ ल्यान्थानाइड्स र एक्टिनाइड्सको पनि डिफिनेसन आउन सक्छ है त। अनि त्यो 57 त्यसलाई चाहिँ तल कसरी राखेको भने चाहिँ त्यहाँ हेर्नुहोस् त, 55 पछि 56 छ, त्यो 56 पछिको सबै त्यो ग्रुपमा त्यहाँ राख्नु पऱ्यो, त्यसलाई तल राखेको छ। किन भन्ने कुरा चाहिँ अघि मैले भनिसकेको छु भाइ बहिनीलाई। ल, अब हामी अर्को नम्बर जाउँ है त। अर्को नम्बरमा which is more reactive between भनेर आउन सक्छ। हेर्नुहोस् त, which is more reactive between के केमा त भन्दाखेरि सोडियममा म्याग्नेसियममा। हेर्नुहोस् त, म त्यहाँ दिएको छु, कहिलेकाहीँ त्यसरी आउन सक्छ। लिथियम र बेरिलियममा पनि आउन सक्छ है, पोटासियम र क्याल्सियममा पनि आउन सक्छ। अब कसरी लेख्न सक्छ भने अगाडि पछाडिको भन्दा अगाडि म्याग्नेसियमभन्दा सोडियम बढी रियाक्टिभ हुन्छ, क्याल्सियमभन्दा पोटासियम बढी रियाक्टिभ हुन्छ, बेरिलियमभन्दा लिथियम बढी रियाक्टिभ हुन्छ। किन भन्ने कुरा त्यहाँ लेखेको छ। Na is more reactive because Na has only one valence electron and loses it more easily than magnesium, so Na is more reactive. Na चाहिँ मोर रियाक्टिभ हो। यसरी नै तपाईँले बी र एललाई पोटासियम र क्याल्सियमको पनि लेख्न सक्नुहुनेछ है त। ल, अब अर्कोमा छ which is more reactive between O and F। अब तल र माथिको त्यहाँ उता उता र उता हेर्नुहोस् त, ओ र एफकोमा हेर्नु त, F is more reactive, F चाहिँ मोर रियाक्टिभ हुन्छ because F needs only one electron to complete to its octet and attracts electrons more strongly than O है। त्यही कारणले अब यसमा चाहिँ के हुन्छ भने तपाईँको मेटलमा चाहिँ के हुन्छ भने जुन चाहिँ कम छ त्यो चाहिँ मोर रियाक्टिभ हुन्छ हो। अनिखेरि त्यो जुनमा चाहिँ त्यो आउटर सेल चाहिँ जुनमा चाहिँ यस आउटर इलेक्ट्रोन चाहिँ अथवा भ्यालेन्स इलेक्ट्रोन चाहिँ जुनमा चाहिँ कम छ के भन्छ नि त्यो मोर रियाक्टिभ हुन्छ।
अब नन मेटल हेर्नुमा चाहिँ जुनको भ्यालेन्स सेलको इलेक्ट्रोन चाहिँ बढी छ, त्यो चाहिँ मोर रियाक्टिभ हुन्छ है। यसरी बुझ्नुपर्ने हुन्छ है। अब यो मैले लेखिदिए अनुसार चाहिँ तपाईँले व्हाइट बोर्डमा लेखेर गरिदिनु पर्ने हुन्छ तपाईँले भोलि पर्सि। त्यही कारणले तपाईँले बुझ्नु भएको छैन भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि कमेन्ट गर्नु सक्नुहुन्छ। कमेन्ट गर्ने अनुसार तपाईँलाई भोलि पर्सि म यो यसो कमेन्ट कसले गर्नुभएको छ उहाँको हेरेर चाहिँ म के गर्न सक्छु भन्दाखेरि तपाईँको लागि चाहिँ के गर्न सक्छु त भन्दाखेरि अनलाइन क्लास पढाउन सक्छु है त। ल, अब हामी अर्को नम्बर जान्छौँ C, which is more reactive between Na and K? हेर्नुहोस् त, एनए र केमा कुन रियाक्टिभ, कहिले यता र यता, उता र यता, कसै के के भने होला सरले भन्नुहुन्छ भनेर तपाईँको दिमागमा अलिकति ऊ आइरहेछ भने, कन्फ्युज आइरहेछ भने भोलि तपाईँले के गर्नु सक्नुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई भोलि पर्सि अनलाइन क्लासमा एकदम राम्रोसँग बुझाइदिनेछु। यसलाई नै ट्याक्क राखेर ट्याक्क यसो भने यो, यो भने यो भनेर बुझाइदिन्छु है त। ल, पिकेटिएम भन्छ, पिकेटिएम भ्लग चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला, साथीहरू लिङ्क पनि सेयर गर्नु नबिर्सनु होला। साथसाथै के हुन्छ भने मैले दिएको नोटहरू चाहिँ यो सबै नोटहरू चाहिँ सारेर राख्नु होला है त। ल, अब हेर्नुहोस् त के गर्नु सक्नुहुन्छ नि, K is more reactive because K is larger in size than Na and loses its valence electron more easily. यति सजिलोसँग लेख्न सक्नुहुनेछ है त। ल, अर्को भन्छ which is more reactive between F and Cl? F र सिएलमा कुन मोर रियाक्टिभ भनेर भन्न सक्छ? एफ र सिएलमा चाहिँ हेर्नुहोस् न, त्यहाँनिर दिएको छ F is more reactive because F has smaller atomic size than and higher electronegativity than Cl, so it gains electron more easily. यसरी लेख्न सक्नुहुनेछ। के भन्यो भनेर तपाईँले बुझ्नु भएन भने तपाईँलाई म यसो यसो भनेर यसलाई यसो भने यसलाई यसरी इलेक्ट्रोनहरू चाहिँ चाँडै दिन सक्छ त लिन सक्छ, सजिलै कम्प्लिट लिएर चाहिँ के भन्छ भने आउटर सेल कम्प्लिट गर्न सक्नुहुन्छ भनेर चाहिँ तपाईँलाई भोलि पर्सि म अनलाइन क्लासमा चाहिँ बताउने छु होइन। ल भाइ बहिनीको लागि चाहिँ सायद ऊ हाम्रो के त भन्दाखेरि सकिसकेको छ। र पिकेटिएम भ्लग चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै, पिकेटिएम भ्लग चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै के भन्न चाहन्छु भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि भोलि पर्सि के त भन्दाखेरि मेरो नोटहरू चाहिँ सम्पूर्ण नोटहरू चाहिँ सारिराख्नु होला, नोटहरू सारिराख्नु होला। र तपाईँलाई त्यसमा कन्फ्युज छ भने भोलि पर्सि म तपाईँहरूलाई अनलाइन क्लास लिएर आउनेछु हो, अनलाइन क्लास लिएर आउनेछु। त्यही कारणले नोटहरू चाहिँ एकदम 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 राम्रोसँग चाहिँ नोटहरू चाहिँ मैले दिएको नोटहरू चाहिँ सार्नु होला। हस् त, यति भन्दै पिकेटिएम भ्लग सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै भाइ बहिनीमाझ बिदा हुन्छु। हस्, thank you.